मेडिकल एजुकेसन कमिसनले कमन इन्ट्रान्स एक्जामिनेसनको लागि एउटा डिटेल सिलेबस पब्लिस गरेको छ, जहाँ सबै सब्जेक्टको एउटा पर्टिकुलर टपिकबाट कुन कुन सब टपिकबाट क्वेसन सोध्न सकिन्छ र पहिलाको मार्क डिस्ट्रिब्युसनले पनि चेन्ज गरेको छ। धेरै नयाँ कुराहरू पनि एड गरेको छ, कुनै कुनै कुराहरूलाई अलिकता डेप्थमा भनेको छ। सो यसले गर्दा आउने कमन इन्ट्रान्स एक्जामिनेसनमा के इम्प्याक्ट पार्छ, के के चेन्जेसहरू आउन सक्छ, कमन इन्ट्रान्स एक्जामिनेसन हार्ड हुन्छ अब कि झन् सिम्पल हुँदै जान्छ, यसको बारेमा पनि आजको यस भिडियोमा कुरा गर्नेछौँ। सो आउनुहोस्, सुरु गरौँ। यो जुन एमइसीले माइक्रो सिलेबस इन्क्लुड गरेछ नि, यसमा धेरै कुरा एक्स्ट्रा पनि दिएको छ अनि धेरै कुरा रिमुभ गरिदिएको छ क्या। सो यसको बारेमा कुरा गर्छौँ कि त्यो कुराहरूले हामीले पढ्नुपर्छ कि पर्दैन र जुन कुरा माइक्रो सिलेबसमा इन्क्लुड गरेको छैन वा छुटेको छ, त्यो कुरा इम्पोर्टेन्ट छ कि नै आउने रिसेन्ट सीईमा। Because यो नोटिस निकाल्नुको पछाडि धेरै रिजन छ। एमइसीले धेरै कुरा अपडेट गर्न खोजेको छ कमन इन्ट्रान्स एक्जामिनेसन्सको लागि। सो यो फर्स्टचोटि रिभाइज गरेको थियो 2021मा, त्यसपछि सेकेन्ड रिभिजन दिएको थियो 25मा। त्यसमा के गरेको थियो, मतलब त्यो अन्डरस्ट्यान्डिङ अनि त्यसपछि त्यसको रिकल लेभलहरू चेन्ज गरेको थियो कि। सो अहिले चाहिँ सेम राखेको छ। अहिले थर्ड रिभिजनमा भर्खरै निकालेको 28 अप्रिलमा। सो मेडिकल एजुकेसन कमिसनले गरेको थियो। यो माथिको कन्टेन्टहरू तिमीले पढिसक्छौ। सबैको लागि, सबै प्रोग्रामको लागि छुट्टा छुट्टै निकालिदिएको छ। सो हामी बेसिकली यसमा फोकस गर्छौँ एमबिबिएस, बिडिएस, बिएससी नर्सिङ अनि सबको लागि। अनि यो इन्ट्रोडक्सन हो सिलेबसको बारेमा, जुन कि नर्मली सबले थाहा नै हुन्छ, यसमा खासै केही छैन। यो दोस्रो हाइलाइट हो। तेस्रो हाइलाइट चाहिँ पछि कभर गरेको थियो, धेरैजनाले हेरिसकेको होला। यसको लिङ्क मैले त्यो वाट्सएप च्यानलमा पनि हालिदिएकै थिएँ। अर्को मैले यसको भिडियोको डिस्क्रिप्सनमा पनि यसको ड्राइभको एक्सेस छ, तिमीले हेर्न सक्छौ त्यहाँ। सो मैले यसमा धेरै कुरा तिमीहरूलाई एक्स्ट्रा एक्स्ट्रा बताउँछु। जस्तै तिमीले हेर, मिनिमम तिमीले 2.44 जिपिए ल्याएको हुनुपर्छ, मिन्स तिमीले पास भयो भने एनइबीमा you're eligible for CEE भनेर। एन्ड त्यसपछि यो कुराले हेर्नुपर्छ, लाइक पहिला पहिला जस्तै मल्टिपल चोइस क्वेसन आउने हो, चारवटा अप्सन हुन्छ, 200 मार्कको क्वेसन हुन्छ, 0.25 नेगेटिभ मार्किङ त्यो रहन्छ नि रहन्छ। त्यो माथिको कति स्टुडेन्ट कन्फ्युज भइरहेको थियो कि नेगेटिभ मार्किङ हट्यो कि छैन, त्यस्तो छैन। एउटा क्वेसन मिस्टेक गऱ्यो भने राइट क्वेसनबाट तिम्रो 0.25 mark deduct हुन्छ। 50 पर्सेन्टाइल आधीजना पास हुन्छ, मिन्स 50% मान्छे पास हुन्छ। र पहिला भर्खरै रिसेन्टको जुन योभन्दा पहिला नोटिस निकालेको थियो नि एमइसीले, त्यसमा पनि 50% रिकल थियो। रिकल भनेको तिमीले कुनै कुरा पढ्यो, त्यो रिकल गर्न सक्छौ, मिन्स रटेको, साइन्टिस्टको नामहरू सोधिदिने, स्टडी अफ अर्ग्यानिजम सोधिदिने, त्यस्तो त्यस्तो क्वेसनहरूलाई रिकल भन्छ। अन्डरस्ट्यान्डिङ भनेको कुनै पनि पर्टिकुलर टपिकमा तिमीले कतिको बुझेको छौ, त्यसको बेसिसमा क्वेसन सोध्छ। अर्को एप्लिकेसन बेस्ड, यो एप्लिकेसन बेस्ड पनि एकदमै इम्पोर्टेन्ट छ। अलि यसको लेभल अफ स्ट्यान्डर्ड हाई हुन्छ, सिम्पल हुँदैन। एप्लिकेसन बेस्ड क्वेसन अलिक तिमीले राम्ररी पढेको छौ, बुझेछौ भने त्यस्तो त्यस्तो क्वेसन सोध्छ। सो इक्जामको ड्युरेसन 3 घन्टाको हुन्छ। सो यता हेर, मैले यो इक्जामिनेसनको जुन वेटेज दिएछ नि सब्जेक्ट वाइज अनि टपिक वाइज, सो यो पहिला कस्तो थियो नि, अहिले नम्बर अफ क्वेसन त्यसमा इन्क्रिज गरेछ कि डिक्रिज गरेछ, त्यो एड गरिदिएको छु। सो यसमा तिमीले यो मात्र हेर्ने हो, यसले तिमीले केही काम छैन। माइक्रो सिलेबसमा के के कुरा एड गरेछ, that is more important। यो मात्र वेटेज जानेर तिमीले केही फाइदा छैन। मात्र हेर्ने हो कि कुन कुन टपिकलाई बढी प्रायोरिटी दिने, कुनलाई लेस प्रायोरिटी दिने, कुनलाई पहिला पढ्नुपर्छ, कुनलाई एकदमै बार बार रिभाइज गर्नु पऱ्यो, that is main important things। So पहिला चाहिँ इभोल्युसनरी बायोलोजीमा हेर 4 मार्कको सोध्थ्यो, अहिले 3 मार्कको गरिदिएको छ। यसको माइक्रो कन्टेन्ट हेर्ने हो भने धेरै स्टुडेन्टले के धेरै जस्तै यसमा भनेछ ओरिजिन अफ लाइफ पढ्ने, ओपारिन हेल्डेन थ्योरी पढ्ने, मिलर युरी एक्सपेरिमेन्ट पढ्ने, एभिडेन्सहरू पढ्ने, मर्फोलोजिकल, एनाटोमिकलहरू, अनि त्यसपछि प्यालेन्टोलोजिकल अनि एम्ब्रायोलोजिकल अनि बायोकेमिकल थ्योरी जति छ, लामार्किजम अनि डार्विनिजम अनि न्यू डार्विनिजमको पढ्ने, अनि त्यसपछि ह्युमन इभोल्युसनको बारेमा पढ्ने, रामापिथेकसदेखि लिएर मोडर्न म्यानसम्म। यसमा अब हेर, कतिले सोध्दै थियो चाहिँ जुन इकोलोजिकल टाइम पिरियड थियो, इपोचको बारेमा, पिरियडको बारेमा, एराको बारेमा जुन चेन्जेसहरू पढिरहेको थियौँ, त्यो अब पढ्नुपर्छ कि नै? हेर, जो स्टुडेन्ट एकदमै राम्रो ऱ्याङ्क ल्याउन सोचिरहेको छ, राम्ररी पढ्न सोचिरहेको छ भने त्यसले जति कुरा यसमा इन्क्लुड गरेछ, बाँकी पनि छ भने त्यो पनि हाम्रो एनइबीको सिलेबसमा दिएको छ and that we need to study के, त्यो पढ्नुपर्छ। किनकि हेर, पहिला पनि एमइसीको सिलेबसमा ट्रान्जिस्टरहरू थिएन के, अरू अरू धेरै टपिक थिएन, त्यहाँबाट क्वेसन सोध्थ्यो क्या। सो यो नोटिस निकालेछ किन कि यहाँबाट जुन यो कुरा इन्क्लुड गरेको छ नि यो टपिकहरू, त्यहाँबाट त स्योर क्वेसन आउँछ नै आउँछ। बट it doesn't mean कि यहाँ जुन कुरा छुटेछ वा लेखेको छैन, माइक्रो सिलेबसमा इन्क्लुड गरेको छैन, त्यहाँबाट क्वेसन आउँदैन, त्यस्तो भनेकै छैन के एमइसीले, बुझ्यौ नि? सो यो इभोल्युसनको धेरैको क्वेसनको डाउट थियो। अनि पहिला एनिमल किङडमहरूबाट पोरिफेरा टु त्यो कोर्डेटासम्म 8 मार्कको क्वेसन सोध्थ्यो, अब रिड्युस गरेर 4 मार्कको गरिदिएछ। यसको रिजन कि अब मेडिसिनको लागि प्रिपेयर गर्दैछौँ, सो क्लिनिकली मोर ओरिएन्टेड हुनु पऱ्यो, डिजिजको बारेमा बढी थाहा हुनु पऱ्यो। एनिमल किङडम खासै त्यति पछि एप्लाइड हुँदैन के, त्यही भएर सायद डिडक्ट गरेर राम्रो काम गरेको छ। अर्को एनिमल टिस्यु र हिस्टोलोजी। हिस्टोलोजी भनेको तिम्रो स्लाइडको बारेमा अलिक पढ्नुपर्छ। सो क्वाड गराउँदाखेरि हामी त्यो हिस्टोलोजीको बारेमा पनि अलि राम्ररी पढाउँछौँ तिमीहरूलाई। पहिला एनिमल टिस्युको बारेमा हेर। जस्तै यो एनिमल किङडममा जति तिमी मिहिनेत गर्छौ नि, त्यो एनिमल टिस्यु, के भन्छ, एनिमल किङडममा त्यति एनिमल टिस्युमा तिमीले स्कोर गर्न सक्छौ कि। यो पनि 4 मार्कको क्वेसन सोध्छ यहाँबाट। अर्को स्टडी अफ सेलेक्टेड एनिमल्स भने फ्रगको, अर्थवर्मको, प्लाज्मोडियमको तिनवटा पहिला 8 मार्कको क्वेसन सोध्थ्यो, अहिले 6 मार्क गरिदिएको छ। मिन्स दुईवटा दुईवटा क्वेसन त स्योर आउँछ नै आउँछ त्यहाँबाट। अर्को microbial disease and immunology. Last टाइमको क्वाडमा मैले इम्युनोलोजी पढाउँदाखेरि तिमीहरूले भनेको थियो त यसको थ्योरी पनि पढाइदिनु, क्वाड पनि गराइदिनु। मैले गराएको थिएँ। त्यहाँबाट जुन क्वेसन गराएको थिएँ, जुन थ्योरीमा पनि पढाएको थिएँ, एक्ज्याक्टली सेम क्वेसन रिसेन्टको सिएमा आएको थियो। अनि माइक्रोबियल डिजिज जुन छ, जति पनि डिजिज छ यसमा हेर, डिजिजमा पनि क्यान्सर इन्क्लुड गरेको छैन। धेरै स्टुडेन्टले अब के सोध्दै थियो, दाइ यहाँबाट क्यान्सर हामीले पढ्नुपर्छ कि नै, स्मोकिङहरू पढ्नुपर्छ कि नै, एल्कोहोलिजम पढ्नुपर्छ कि नै, ड्रगहरू पढ्नुपर्छ कि नै? हेर, मैले भनिरहेको छु नि, यहाँ इन्क्लुड गरेको छैन। जे इन्क्लुड गरेको छ फर्स्ट प्रायोरिटी त्यसलाई दिने, पहिला त्यो सबै पढ्नुपर्छ। बट जुन कुरा इन्क्लुड गरेको छैन, that is also important in order to score good rank के। त्यो राम्रो ऱ्याङ्क ल्याउनु छ भने त्यो सब कुरा हामीले पढ्नुपर्छ, बुझ्यो नि? सो माइक्रोबियल डिजिज अनि इम्युनोलोजी छुट्टै दिनुको कारण के हो कि यहाँबाट स्योर स्योर क्वेसन आउँछ नै आउँछ। पहिला सोध्थेन खासै, तर यहाँबाट हेर्दा 4 मार्कको गरिदिएको छ मात्र डिजिज अनि इम्युनोलोजी। तिम्रो ह्युमन फिजियोलोजी बेग्लै छ। यता हेर्दा ह्युमन बायोलोजी एन्ड ह्युमन फिजियोलोजीबाट यहाँ 14 मार्कको पहिला थियो, अब 15 मार्कको गरिदिएको छ मात्र डिजिजबाट। पहिला पुरै इन्क्लुड गरेर ह्युमन डिजिज सिस्टम, इम्युनोलोजी सब मिलाएर 14 मार्कको सोध्थ्यो क्या, अहिले 15 मार्कको मात्र डिजिज र इम्युनोलोजीको सोधिएछ। अर्को मेडिकल टेक्नोलोजी, जुन कि मैले तिमीहरूले पढाएकै थिएँ त्यस्तै। अनि एप्लाइड बायोलोजी लगभग पहिला जस्तै नै छ। हेर, मेडिकल टेक्नोलोजीमा अब हेर यसमा मतलब यो त एनिमल किङडमको भनिदिएँ, प्रोटोजोआदेखि कोर्डेटासम्म एनिमल टिस्युको भयो, सबै टिस्युको बारेमा पढ्नु। यसमा epithelial, connective tissue, muscular tissue, nervous tissue दिएकै छ। अब यसमा जुन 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 हिस्टोलोजी छ नि त्यो टिस्युको, त्यो हिस्टोलोजी पनि हामीले राम्ररी बुझेको हुनुपर्छ क्या। अर्को स्टडी अफ सिलेक्टेड अर्ग्यानिजम पनि त्यसको जे मर्फोलोजी, डिफ्रेन्ट बडी सिस्टमहरू दिए, त्यसको फिजियोलोजी, इकोनोमिक इम्पोर्टेन्ट पनि पढ्नु पऱ्यो सबै। जस्तै एनिमल किङडमको पनि पढिरहेको छ वा प्लान्ट किङडमको पनि इकोनोमिक इम्पोर्टेन्टलाई मस्ट प्रायोरिटीमा राख्नु, त्यो बुझ्नुपर्छ हामीले। त्यो खास गरी हामीले छोडिदिएको हुन्छ, बट त्यो पनि पढ्नुपर्छ। अर्को ह्युमन बायोलोजी एन्ड सिस्टममा यहाँ सब सिस्टम इन्क्लुड गरिदिएको छ। एक्स्ट्रा यसमा के दिएछ नि, कन्सेप्ट अफ जति पनि रेस्पिरेटरी सिस्टमको डिसअर्डर छ, कार्डियोभास्कुलर सिस्टमको डिसअर्डर छ, रेनल डिसअर्डर छ, त्यो सब कुराहरू हामीले एक्स्ट्रा पढ्नुपर्छ भन्ने खोजेको छ। मिन्स क्लिनिकल्ली अलिक ओरिएन्टेड भएको छ। यसको डिटेलमा त हामीले पढ्नु पर्दैन, but being a CEE aspirant अलिअलि त्यसको बेसिक कन्सेप्टहरूले हामी जान्नुपर्छ क्या। जस्तै हेर, अब रेस्पिरेटरी डिजिजमा सिओपिडी, क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिजमा क्रोनिक ब्रोङ्काइटिस, एम्फाइसिमा पर्छ, त्यो पढ्नु पऱ्यो। अलिकता अस्थमाको बेसिक कन्सेप्ट थाहा हुनु पऱ्यो। सिस्टिक फाइब्रोसिसबाट क्वेसन सोधेको छ सिईमा। सो यो सिस्टिक फाइब्रोसिसको बारेमा पनि हामीले जान्नु पऱ्यो। अर्को निमोनिया भयो, ट्युबरक्लोसिस। ट्युबरक्लोसिसको बारेमा त हामीले अभियसली पढ्नै नै पऱ्यो कि ट्युबरक्लोसिसको छँदै नै छ। निमोनियाको बारेमा पनि अलिक बुझ्नु पऱ्यो, यो लोवर रेस्पिरेटरी ट्र्याक्ट इन्फेक्सन हो भनेर। एकदम बेसिक बेसिक, जस्तै कार्डियोभास्कुलर डिजिजमा हार्ट फेलियरको, एरिथमियाको अलिअलि बेसिक कन्सेप्ट, कोरोनरी आर्टरियल डिजिजको यो मर्मर साउन्ड भनेको के हो, कोरोटोकफ साउन्ड के हो, रेनाल डिसअर्डर के हो, kidney stone, glomerular nephritis, chronic kidney disease, UTI कसले गर्छ, कुन अर्ग्यानिजमले गर्छ। जस्तै यो सब टपिकहरू जुन यो डिजिजको डिसअर्डर जुन छ नि, तिमीले प्लस टूको बुकबाट राम्ररी पढ्नुपर्छ कि यो डिसअर्डरहरू। तिमीले के भन्छ, ह्युमन फिजियोलोजी छ नि, त्यो ह्युमन फिजियोलोजीको त्यो लास्टतिर जब गएर हेर्छौ नि, त्यो बुक पल्टाएर बायोलोजीको त्यो लास्टतिर सबै डिसअर्डरहरू दिएको छ के, त्यही भएर यसमा इन्क्लुड गरेको छ, यहाँ स्पेसिफाई गरेको छ। त्यही भएर यो एकदमै हामीले ध्यान दिनुपर्ने कुरा हो कि यहाँबाट क्वेसन सोध्छ नै सोध्छ एमएससीले, बुझ्यो नि। अर्को यहाँ के छ, एक्सक्रिटरी सिस्टमहरू छँदैछ, त्यसको अर्गनहरू, युरिन इम्पल्सहरू, सेन्स अर्गनको I, year, इन्डोक्राइनोलोजीको सबै ग्ल्यान्ड्सहरूको डिसअर्डरहरू दिइसकेछ। रिप्रोडक्टिभ सिस्टमको हामी सबै पढ्नै पर्छ। अर्को यसमा माइक्रोबियल डिजिज अनि इम्युनोलोजीमा हेर त, डिजिजमा यसमा टाइफाइड, टिबी, एचआइभी, कोलेरा, इन्फ्लुएन्जाहरू, हेपाटाइटिस, क्यान्डिडियासिस, इम्युनिटीहरू सब दिएको छ। यो इम्युनिटी पढाउँदा पनि मैले एकदम डिटेलमा पुरै पढाएको थिएँ, जति पनि त्यो एन्टिजेन, एन्टिबडी, भ्याक्सिन्सको सबै कुरा मैले बताएको थिएँ, त्यहीँबाट क्वेसन पनि आएको थियो। यो सब कुरा अब हामीले डिटेलमा पढ्नु पर्यो। यहाँ इन्क्लुड गर्दैछ भने तिमीले सबै यो जति पनि टपिक छ नि यसमा, त्यो सबै तिमीले फर्स्ट प्रायोरिटीमा राख्नु कि पहिला यो पढौँ, त्यसपछि अरू एक्स्ट्रा कुरा पढ्ने हो क्या। अर्को हेर, मैले तिमीहरूलाई यो लास्ट टाइम पढाउँदा फेरि यसबाट पनि क्वेसन सोधेको थियो। क्वाडमा मैले सबै कभर गरेको थिएँ, यो टपिक मैले नै लिएको थिएँ, आइभिएफको बारेमा, एमिनोसेन्टेसिसको बारेमा, ट्रान्सजेनिक अर्ग्यानिजमको बारेमा। त्यसपछि यो लास्टतिर जुन एप्लाइड एस्पेक्टमा दिएको छ नि बायोलोजी बुकमा, त्यो डेली अनि बिभिरेज माइक्रो अर्ग्यानिजम्स, सिवेज अनि ड्रिङ्किङ वाटरको ट्रिटमेन्टहरू, बायो कन्ट्रोल्सको बारेमा, यो सबको बारेमा अब अलि राम्ररी पढ्नुपर्छ। पहिला त्यो एनबीको लागि पनि खासै इम्पोर्टेन्ट हुन्थेन, त्यो स्किप गरिदिन्थ्यो कति स्टुडेन्टले, बट अहिले चाहिँ एकदमै राम्ररी पढ्नुपर्छ, किनकि यहाँ स्पेसिफाइड गरेर कुराहरू एड गरेको हो क्या यो Medical Technology and Applied Biology भनेर। सो यो कुरा एकदमै इम्पोर्टेन्ट भयो। अर्को यो कन्जर्भेसन एरियाको बारेमा पहिला पहिला यो इन्डेन्जर्ड अर्ग्यानिजमको बारेमा सोध्थेन के, तर यहाँ लेख सब लेखिदिएको छ। इन्डेन्जर्ड स्पिसिस अफ नेपालको बारेमा पनि पढ्नु पऱ्यो, आइयुसिएन क्याटेगोरीको अर्ग्यानिजमहरू सबै पढ्नु पऱ्यो। पेस्टिसाइड्सको बारेमा एडप्टेसन्स जुन छ नि, त्यो aquatic, terrestrial, violent, conservation biology, त्यो सबै कुरा हामीले जान्नु पऱ्यो। एनिमल एडप्टेसनहरू पनि यसमै राखिदिएको छ। अर्को हेर, बोटनीको कुरा गर्छु भने बोटनीमा के भनेछ, बेसिक कम्पोनेन्ट अफ लाइफ। यो पहिला त्यो के भन्छ बायोमोलिक्युल्सहरू जुन थियो नि, त्यो बायोमोलिक्युल्सबाट पनि 2 मार्कको क्वेसन सोध्छ। बायोमोलिक्युल्समा त्यो भाइटामिन्सहरूको बारेमा दिए छैन, तर त्यो भाइटामिन्सहरू हेर यसमा केमिस्ट्रीमा पनि तिमीलाई एउटा कुरा बताउँछु पछितिर। पहिला बोटनीको हेर, त्यो सबै कुरा हामीले राम्ररी पढ्नु पऱ्यो, किनकि त्यहाँ जेनेटिक मटेरियलको बारेमा पनि बेसिक्सहरू दिएको हुन्छ त्यो बायोमोलिक्युलमा। त्यहाँबाट 2 मार्क्सको क्वेसन सोध्छ नै सोध्छ। यो पढ्यो भने तिमीले केमिस्ट्रीमा पनि काम लाग्छ, बुझ्यो नि। त्यही भएर यसले राम्ररी प्रायोरिटीमा राख्ने यो बेसिक कम्पोनेन्ट अफ लाइफ। त्यसपछि बायोडाइभर्सिटीमा हेऱ्यो भने पहिला पनि 9 मार्कको सोध्थ्यो, खासै चेन्ज छैन। इकोलोजीमा पहिला 5 मार्कको सोध्थ्यो, अहिले 4 मार्कको मात्र सोध्छ। सो इकोलोजी पनि एकदमै इम्पोर्टेन्ट टपिक छ, अलि लेन्दी छ, बट 4 मार्क आउँछ एनिमल टिस्यु जस्तै। त्यस्तै सेल बायोलोजीमा पहिला 6 मार्कको सोध्थ्यो, अहिले 5 मार्कको गरिदिएको छ। सेल बायोलोजीमा कम्प्लिट सेल बायोलोजी प्लस त्यसको सेल डिभिजनहरूको बारेमा सबै राम्ररी पढ्नुपर्छ तिमीहरूले। त्यसपछि जेनेटिक्सको हेर्दा जेनेटिक्समा के गरिदिएको छ, पहिला पनि 6 मार्कको थियो, अहिले 6 मार्कको मिन्स हेर, अनि 6 मार्क यो 5 11 मार्कको मात्र यो सेल बायोलोजी अनि जेनेटिक्स। त्यही भएर भन्छु यसलाई प्रायोरिटीमा राख, छिटो पढ। प्लान्ट एनाटोमी मैले पहिला नै भनेको हुन्थ्यो तिमीहरूलाई कि पढ राम्ररी एकचोटि। यो सीमा यो यसबाट 7 मार्कको क्वेसन सोधेको छ क्या, 7 मार्क्सको। अनि कतिले भन्थ्यो कि दाइ 1 मार्कको मात्र क्वेसन सोध्छ यहाँ प्लान्ट एनाटोमीबाट, यसलाई छोडिदिउँ भनेर। होइन के, म पहिला नै भन्थेँ यो एक मार्कको सोधेँ 2 मार्कको सोधेँ नि एकदमै इम्पोर्टेन्ट टपिक हो, यहाँबाट धेरै क्वेसनहरू बन्छ यसको रिलेटेड। अनि अहिले हेर बढाएर कति 3 मार्कको गरिदिएको छ, यो 3 मार्क्सको यहाँबाट क्वेसन सोध्छ, त्यही भएर यसलाई राम्ररी पढ्नु पऱ्यो। अर्को प्लान्ट फिजियोलोजीमा पहिला 4 मार्कको सोध्थ्यो, अहिले 6 मार्कको सोध्छ, किनकि पछि तिमीले एमबिबिएसमा पनि त्यो रेस्पिरेटरी सिस्टम पुरै राम्ररी चाहिन्छ, त्यो पाथवेहरू सबै चाहिन्छ, सबै पढ्नुपर्छ, बुझ्नुपर्छ, त्यो पछि पनि काम लाग्छ। त्यही भएर त्यो क्लिनिकली ओरिएन्टेसनले गर्दाखेरि अलि राम्रो गरिरहेको छ, त्यही भएर त्यसको मार्क पनि इन्क्रिज गरिदिएको छ। तिमीले फोटोसिन्थेसिस राम्ररी पढ्नु पऱ्यो, ट्रान्सपोर्ट इन प्लान्ट राम्ररी पढ्नु पऱ्यो, रेस्पिरेसन्सहरू राम्ररी पढ्नु पऱ्यो, त्यस्तै त्यो प्लान्ट ग्रोथ एन्ड हर्मोन जति छ त्यो सबै राम्ररी पढ्नु पऱ्यो, तिमीले त्यसको बारेमा अलिक डिटेलमै पढ्नु पऱ्यो। त्यस्तै हेर यसमा लास्टमा के गरिदिएछ, एप्लाइड बोटनी एन्ड डेभलपमेन्टल बोटनीलाई त्यो सेक्सुअल रिप्रोडक्सन फ्लावरिङ प्लान्टहरू पनि यसमै एड गरिदिएको छ। सो त्यहाँबाट 5 मार्कको क्वेसन सोध्छ डेभलपमेन्ट अनि एप्लाइड बोटनीबाट। त्यसमा जस्तै हेर मैले भनेँ नि यता ड्रग्स, स्मोकिङ, अल्कोहोलिजम त्यो लास्ट प्रायोरिटी हो, पहिला जुन जुन इन्क्लुड गरेको छ त्यो पढ्ने, तर यो पनि इम्पोर्टेन्ट छ, यो हामीले कन्सिडर गर्नुपर्छ। बेसिक कम्पोनेन्ट अफ लाइफमा यता हेर, बेसिक कम्पोनेन्ट अफ लाइफमा त्यो कार्बोहाइड्रेट्सको लिपिड अनि मिनरल्सहरू त पढ्छ नै पढ्छ, तर हामीले के पढ्नु पऱ्यो त यहाँ हेर, यहाँ यो इन्जाइम पनि एड गरेको छ। सो इन्जाइमको पनि जुन कुरा मैले पहिला पनि भनेको थिएँ त्यो इन्जाइम पनि हामीले पढ्नु पऱ्यो, बुझ्यो नि। बाँकी त कार्बोहाइड्रेट, प्रोटिन्सहरू, मिनरल्सहरू त तिमीले पढि नै हाल्छौ। मिनरल्सको अलिअलि फङ्सन पनि पढ्नु पऱ्यो, किनकि यहाँ मिनरल्स हेर यहाँ लेखेको छ, मिनरल्सलाई प्रायोरिटी दिएर मिनरल्स यहाँ ठ्याक्कै एड गरेर लेखेको हो, त्यही भएर मिनरल्सको बारेमा पनि सोध्छ। अर्को बायोडाइभर्सिटीमा इन्ट्रोडक्सन्स र जेनरल कन्सेप्ट, यो सबै एनिमल किङडमको जुन क्लासिफिकेसन छ नि, सरी एनिमल किङडमको त्यो किङडम सिस्टम, प्लान्ट किङडम सिस्टमको जुन क्लासिफिकेसन छ, हायरार्की छ, नोमेनक्लेचरहरू छ, त्यो सबै सोध्छ। त्यो three domains of the three domain system छ, त्यसको बारेमा राम्ररी पढ्नु पऱ्यो। मोनेराको बारेमा भाइरस, ब्याक्टेरिया जति छ त्यो सबैको बारेमा राम्ररी बुझ्नु पऱ्यो, त्यसको मोड अफ न्युट्रिसन पनि बुझ्नु पऱ्यो। ब्याक्टेरियल ग्रोथवाला जुन कर्भ छ त्यो ब्याक्टेरियल ग्रोथ कर्भ चाहिँ राम्ररी बुझ्नु पऱ्यो। त्यसपछि त्यसको general characteristics of cyanobacteria, blue green अल्गीवाला पनि त्यसको छुट्टै तिमीले राम्ररी पढ्नु पऱ्यो, यहाँ इन्क्लुड गरिदिएको छ। त्यो अल्गी च्याप्टर होइन, ब्लू ग्रिन अल्गीबाट ब्लू ग्रिन अल्गीको भनेको छ, त्यो राम्ररी पढ्नु पऱ्यो, त्यसको स्ट्रक्चरहरू राम्ररी पढ्नु पऱ्यो। अर्को हेर्दा यसमा चाहिँ सबै इन्क्लुड गरिदिएको छ, सबै फाइलमको, लाइक एनिमल किङडमको हेऱ्यो भने ब्रायोफाइटा, टेरिडोफाइटा, जिम्नोस्पर्म सबै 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 एड गरेको छ। तर यहाँ जुन हामी त्यो फ्युनारियाको हुन्थ्यो नि, फ्युनारियाको पुरै लाइफ साइकलहरू त्यसको बारेमा पढ्नुपर्छ भन्ने त्यस्तो छैन क्या। त्यसको इकोनोमिक इम्पोर्टेन्स राम्ररी जान्नु पऱ्यो, इकोनोमिक इम्पोर्टेन्सबाट सोधिदिन्छ त्यो क्वेसन, किनकि यो त जेनरलमा पढिहाल्यो नि, ब्रायोफाइटाको जेनरलमै पढिहाल्छ यो, त्यही भएर यसको चाहिँ राम्ररी पढ्नु पऱ्यो, यसको पुरै डिटेलमा पढ्नुपर्छ भन्ने त्यस्तो छैन क्या। अनि अर्को कुरा हेर्दा त्यो फ्यामिलीमा हेर्दा ब्रासिकेसी, सोलानेसी, फेबियासी, लिलियासी मात्र दिएको छ, बुझ्यो नि। मतलब जुन पहिला हामी ग्रामिनेसी फ्यामिलीबाट सोधिदिन्छ, कम्पोजिटी फ्यामिलीबाट सोधिदिन्थ्यो, त्यस्तो त्यस्तो फाइलमहरू, त्यो फ्यामिलीहरूबाट खासै अब क्वेसन सोध्दैन, किनकि यसमा स्पेसिफाई गरिदिएको छ, त्यो खासै इम्पोर्टेन्ट छैन। पहिले यो पढ्ने हो, त्यसपछि टाइम पायो भने अलिअलि त्यसको बेसिक फिचरहरू पढ्ने हो। हेर पहिला पनि थिएन सिलेबसमा, बट सीमा एमएससीले सोध्थ्यो क्या, कमन इन्ट्रान्स इक्जामिनेसनमा त्यसको आउँथ्यो। र यहाँ लास्टमा इकोनोमिक इम्पोर्टेन्स दिएछ। Economic importance of virus, bacteria, blue green algae, fungi, algae, bryophyta, pteridophyta सबैको बारेमा राम्ररी दिएको छ। अर्को जुन सेल बायोलोजीको लास्टतिर जुन नेमको मोडुलमा दिएको छ नि, त्यो हेर, निमको र वोल्फिया सर्पेन्टिना, त्यसपछि यो सबै यार्सागुम्बाको जति पनि त्यसको इकोनोमिकली के केमा युज हुन्छ नि, त्यो बायोलोजिकली त्यो मेडिसिनल प्लान्टहरू जुन छ त्यो के केमा युज हुन्छ, त्यसको युजेस पनि एकदमै इम्पोर्टेन्ट छ। त्यो ध्यान दिएर पढ्नु। त्यो लिस्ट नै छ त्यो दिएको नेमको मोडुलमा। त्यो तिमीले सेल बायोलोजी च्याप्टर पल्टाउँछौ नि वा सेल बायोलोजीको लास्टमा छ, त्यहाँबाट पढ्दा हुन्छ। यो सबै तिमीले जान्नुपर्छ। अर्को यसमा इकोलोजीमा हेर, इकोलोजीमा लगभग सब दिएकै छ, तिमीले केही यसमा छोड्नुपर्ने कुरा नै छैन। सेल बायोलोजीमा यहाँ लगभग सबै अर्गेनल्सहरूको बारेमा दिएछ, त्यही भएर त्यो सेलको थ्योरीहरू सबै पढ्नु पऱ्यो। अर्को यो जेनेटिक्समा हेऱ्यो भने जेनेटिक्सबाट यहाँ 6 मार्कको क्वेसन सोध्छ। 6 मार्कको क्वेसन सोध्छ भने यसमा त नर्मली हामीले हेर, यसमा मेन इम्पोर्टेन्स भने तिमीले छोड्नु नपर्ने पुरै सिन्ड्रम हो, यसको एप्लिकेसन बेस्ड क्वेसन, त्यसपछि म्युटेसनहरू त्यो सब पढिहाल्छौ। यसमा तिमीले पढ्नु पर्दैन कुन कुन कुरा, जस्तै उसमा नेमको मोडलमा एकदमै एक्स्ट्रा दिएको छ, धेरैले सोध्छ कि दाइ त्यो पढ्ने कि नपढ्ने भनेर। सो हेर, तिमीले ल्याक ओपेरन मोडल जुन छ नि, ल्याक ओपेरन मोडल त्यो सबै पढ्नु पर्दैन। अर्को ट्रान्सक्रिप्सन्स जुन छ, त्यो ट्रान्सक्रिप्सन्स, त्यो ट्रान्सलेसन्सहरू, त्यो डिएनए फिङ्गर प्रिन्टिङहरू, त्यो डिएनए फिङ्गर प्रिन्टिङ अलिकता पढ्नु। डिएनए फिङ्गर प्रिन्टिङ किनकि त्यो एप्लाइड बायोलोजीमा दिएको छ। तिमीले प्लस टूको बुक हेऱ्यो भने त्यहाँ डिएनए फिङ्गर प्रिन्टिङको बारेमा दिएको छ। त्यो ह्युमन जिनोम प्रोडक्ट छ नि, त्यो प्रोजेक्ट छ, ह्युमन जिनोम प्रोजेक्ट, त्यो चाहिँ हामीले पढ्नु पर्दैन क्या, त्यो ह्युमन जिनोमको बारेमा नपढ्नु। यो सब एक्स्ट्रा एक्स्ट्रा कुरा हो जुन कि नेमको मोडलमा दिएको हुन्छ, नेमको इक्जाममा पनि कहिलेकाहीँ सोधिदिन्थ्यो क्या, त्यो सब हामीलाई चाहिँदैन, बुझ्यौ नि। यो जेनेटिक्स पढ्दाखेरि यसमा जति इन्क्लुड गरेको टपिक छ त्यो सब चाहिँ पढ्ने हो, जुन कि प्लस टूको बुकमै दिएको हुन्छ यो सब कुराहरू, बुझ्यौ नि। अर्को प्लान्ट एनाटोमीमा लगभग जति छ तिम्रो बुकमा दिएको जति पनि टपिक छ इभन मोडुलमाको त्यो सबै पढ्नुपर्छ। रुट स्टेम लिभ्सको सबै टिएस, त्यसको ट्रान्सभर्स सेक्सन र त्यसको ल्याटरल सेक्सन्सहरू यहाँ इन्क्लुड गरेको छ, यो कुरा ध्यान दिनु। प्लान्ट फिजियोलोजीमा जति पनि टपिक छ त्यो सबको यता एकदम टपिक वाइज दिइसकेको छ, कुन कुन साइकलहरू पढ्ने। यता हेर, यहाँ C4 cycle, C3 cycle पनि दिएको छ, फोटो रेस्पिरेसन C2 साइकलवाला पनि दिएको छ, त्यो सबै हामीले राम्ररी पढ्नु पर्यो। हर्मोनको हेर्दा यहाँ तिनवटा मात्र हर्मोन दिएको छ, अक्जिन, जिबरेलिन, साइटोकाइनिन। यसमा इथाइलिन दिएको छैन। It doesn't mean कि तिमीले इथाइलिन पढ्नु पर्दैन, that is given in the plus two syllabus, but your main priority should be this three hormone कि यो तिनवटा पढ्ने। अर्को भर्नालिन हर्मोन हुन्छ, त्यो सबैको बारेमा अलिअलि बेसिक कन्सेप्ट तिमीले जान्नु पर्यो। अगर तिमीले एकदमै राम्रो स्कोर गर्न टार्गेट गरिरहेछौ भने त्यो सबै तिमीले बुझ्नु पर्यो। यता हेर, लास्टमा सिड जर्मिनेसन अनि it's type अनि सिड डोर्मेन्सी जुन छ, के भन्छ त्यो डोर्मेन्ट हर्मोनवाला, त्यो डोर्मेन्ट हर्मोनको बारेमा तिमीले पढ्नु पर्यो। डर्मिन भनेर त्यो एउटा हाइपोथेटिकल हर्मोन, सिड जर्मिनेसन जुन लास्टमा हुन्छ, प्लस टूको बुक एकचोटि हेर क्या फिजियोलोजीको लागि, त्यो हेरेर अनि त्यसपछि नेमको मोडुल पढ क्या। यसमा डेभलपमेन्टल बायोलोजीमा हेऱ्यो भने एसेक्सुअल रिप्रोडक्सन्सहरू, स्पोरोजेनेसिस, ग्यामेटोजेनेसिसहरू सबै पढ्नु पऱ्यो। एन्जियोस्पर्मको पोलिनेसन, यसको टाइप्स, फर्टिलाइजेसनहरू, त्यो सबै मोनोकोट डाइकोट इम्ब्रायोको बारेमा पढ्नु पऱ्यो। त्यहाँ सिड जर्मिनेसन माथि नै बताइ नै दिएँ। अर्को एप्लाइड बोटनीमा तिमीले हेऱ्यो भने त्यो जुन एप्लिकेसनमा थियो नि, त्यो बायो फर्टिलाइजरको बारेमा, ग्रिन म्यानुरको बारेमा, टिस्यु कल्चरको बारेमा जुन पहिला नै पढ्दै आइरहेको थियो प्लान्ट ब्रिडिङ अनि बायो इन्जिनियरिङवाला, त्यो जेनेटिक इन्जिनियरिङवाला अफकोर्स, त्यसमा पनि लास्टमा हेऱ्यो प्लस टूको बुकमा भने त्यसमा फुड सेफ्टीको बारेमा अनि सेक्युरिटीको बारेमा राम्ररी दिएको छ क्या। सो यहाँ इन्क्लुड गर्नुको पर्पज पनि त्यही छ, त्यो कुरालाई हाइलाइट गर्न कि त्यहाँबाट क्वेसन सोध्न सकिन्छ, you must be aware of that, बुझ्यो नि। यो बोटनीको कुरा भयो, बोटनीमा लगभग सबै कुरा हामीले पढ्नु नै पर्छ, खासै त्यति चेन्ज त छैन, मात्र तिमीले फिजियोलोजीले प्रायोरिटी गर्नु पऱ्यो। अनि अर्को कुनै कुनै कुरा स्किप गर्न सकिन्छ, जस्तै जेनेटिक्समा भनिदिएँ मैले। त्यस्तै अब यता केमिस्ट्रीको कुरा गऱ्यो भने माथि माथि म देखाइदिइरहेको छु तिमीले केमिस्ट्रीमा के के चेन्जेस आएको छ भनेर। केमिस्ट्रीमा भनेको फिजिकल केमिस्ट्री हेरेर पहिला 18 मार्कको सोध्थ्यो, अहिले 70 मार्क गरिदिएको छ। इनअर्ग्यानिक पहिला 14 मार्कको सोध्थ्यो, अहिले 10 मार्कको गरिदिएको छ, इनअर्ग्यानिकलाई घटाइदिएको छ। अर्ग्यानिक केमिस्ट्री पछि हामीले काम लाग्छ, बुझ्यो नि, त अर्ग्यानिक केमिस्ट्रीले राम्ररी पढ्नु पऱ्यो, त्यही भएर यसलाई अलि मार्क थपेको छ। र अर्को एप्लाइड एस्पेक्ट, सबै कुरामा हेर एप्लिकेसन बेस्ड क्वेसन एकदमै धेरै सोध्छ योपालि, त्यही भएर लास्टको दुईवटा च्याप्टर छ, पेपर एन्ड पल्प, त्यो ड्रग्सहरू, डाइज, पेस्टिसाइड, त्यो जति पनि छ, लास्टवाला न्युक्लियर केमिस्ट्रीहरू पनि त्यो सबै हामीले राम्ररी पढ्नुपर्छ, किनकि हेर त्यो त्यहाँबाट 3-3 मार्कको क्वेसन राखिदिएको छ, 6 मार्कको क्वेसन मात्र तिमीले यहाँबाट सोध्छ क्या। इनअर्ग्यानिक धेरैले गाह्रो लाग्थ्यो, त्यसको मार्क डिडक्ट गरिदिएको छ धेरै नै, बुझ्यो नि। सो यसको डिटेलमा सिलेबस हेऱ्यो भने हेर इनअर्ग्यानिक केमिस्ट्रीको लागि जस्तै तिमीले फिजिकलको हेऱ्यो भने फिजिकलको लगभग सबै च्याप्टर छ कि सबै च्याप्टरको तिमीले जति पनि तिमीले लाइक नर्मली प्लस टूको बुकमा जुन जुन कुरा दिएको छ त्यहाँ सबै यहाँ दिएकै छ। तिमीले केमिकल बोन्डिङको एकचोटि सबै हेर्नु, जे जे छ त्यो पढ्नु, एक्स्ट्राहरू नपढ।
त्यो केमिकल बन्डिङ धेरै ठुलो च्याप्टर भइहाल्छ फेरि तिमीहरूको लागि। अनि त्यसपछि यो फिजिकल केमिस्ट्रीको लगभग जति च्याप्टर दिएको छ, त्यो सबको हेर। जति ल छ, त्यो सबै इन्क्लुड गर्नुपर्छ। खासै यसमा केही पनि एक्स्ट्रा थपेको छैन कि न निकालेको छ। खासै यसमा धेरै चेन्ज छैन। बायो इनअर्ग्यानिक दिएको छ नि, यो बायो इनअर्ग्यानिक, यसलाई तिमीले प्रायोरिटीमा राख्नु पऱ्यो क्या। यो बायो इनअर्ग्यानिकलाई रिसेन्टली यति हाइलाइट गरेर आएको छ। पहिला पनि थियो, तर हामीले खासै ध्यान दिन्थेनौँ यता यो टपिकतिर। यो इनअर्ग्यानिकको पोर्सनमा भन्दैछु कि इनअर्ग्यानिकको पोर्सनमा तिमीले त नर्मली जुन नन मेटलको छ, मेटलको छ, त्यो पढिहाल्छौ। तर यो बायो इनअर्ग्यानिक छ नि, त्यसमा तिमीले माइक्रोन्युट्रियन्ट्स, म्याक्रोन्युट्रियन्ट्सको बारेमा पढ्नु पऱ्यो, biological function of sodium, potassium अनि म्याग्नेसियम, त्यो जति पनि आयन्सको छ। त्यही भएर म भनिरहेको थिएँ बायोमोलिक्युल राम्ररी पढ भनेर, किनकि त्यहाँबाट क्वेसन सोध्छ नै सोध्छ भनेर। अर्को के भने जति पनि यसमा त्यो आयन्सको त्यसको फङ्सनहरू तिमीले पढ्नु पऱ्यो। यसमा सोडियम पोटासियम पम्पको बारेमा अलि राम्ररी पढ्नु पऱ्यो, ग्लुकोज पम्पको बारेमा। त्यसपछि अर्ग्यानिक केमिस्ट्रीमा सबै टपिकहरू लगभग त्यस्तै छ, त्यो सबै टपिकहरूको बारेमा पढ्नु पऱ्यो। अनि त्यसपछि एप्लाइड एस्पेक्टमा हेऱ्यो भने एप्लाइड एस्पेक्टमा जति पनि त्यो म्यानुफ्याक्चरिङ अथवा क्वेसन सोध्थ्यो नि, त्यो म्यानुफ्याक्चरिङको क्वेसन हामीले आउनु पऱ्यो क्या। त्यहाँबाट क्वेसन सोध्छ नि सोध्छ, यहाँ स्पेसिफाई गरिदिएकै छ सबैहरू। अनि त्यसपछि applications of non metal metal कम्पाउन्डवाला जुन छ, त्यो सबैको एप्लिकेसन्स चाहिँ राम्ररी आउनु पऱ्यो। यहाँ लेखेको छ सबै टपिकहरू, एकचोटि पढ्यो यो एप्लिकेसन्सको। अर्को यहाँ हेर, एनालाइटिकल जुन छ नि, एनालाइटिकल केमिस्ट्रीवाला, यो चाहिँ पहिला पहिला सिलेबसमा त थियो, तर यहाँबाट क्वेसन अलिअलि सोध्थ्यो। तर अहिले चाहिँ यो स्पेसिफाई गरेको छ क्या। स्पेसिफाई गर्नुको मिनिङ के हो कि मिन्स यहाँबाट क्वेसन डेफिनेटली सोध्छ नै सोध्छ अब। त्यही भएर यो टपिकलाई चाहिँ अलि ध्यान दिएर पढ्नु। सबै कुरा यहाँ जति दिएको छ, त्यति चाहिँ हामीले राम्ररी पढ्नु पऱ्यो। केमिकल टेस्टको बारेमा, सेपरेसन टेक्निक र टाइप्स अफ टाइट्रेसन, यो भनेको त हामीले फिल्टर त्यो उता पहिला फर्स्ट च्याप्टरमै दिन्थ्यो। लाइक तिमीले केमिस्ट्रीको बुक पढ्यो भने, टेक्स्ट बुक पढ्यो भने सुरुको स्टार्टिङ च्याप्टरमै दिएको हुन्छ बेसिक कन्सेप्टमा। सो यहाँबाट पढ्नु पऱ्यो। टेस्टको बारेमा हामीले आउनु पऱ्यो क्या। नेमको मोडलमा पनि दिएछ राम्ररी, लास्टतिर पनि दिएछ, तिमीले मजाले पढ्न सक्छौ त्यहाँबाट। अर्को फिजिक्समा हेऱ्यो भने फिजिक्समा खासै त्यति त चेन्ज छैन, तर यसमा धेरै कुरा लागिरहेछ स्टुडेन्टलाई कि छोडिदिनुपर्छ भने। यसमा पहिला मेकानिक्सबाट 10 मार्कको सोध्थ्यो, अहिले पनि 10 मार्कको सोध्छ। हिट एन्ड थर्मोडाइनामिक्सबाट पहिला 6 मार्कको सोध्थ्यो, अहिले 1 मार्क बढाइदिएको छ हिट एन्ड थर्मोडाइनामिक्सबाट। अहिले वेभ र अप्टिक्स एउटैमा एड गरिदिएको छ र 6 मार्कको सोध्थ्यो पहिला, अहिले 8 मार्कको गरिदिएको छ। करेन्ट, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम त्यस्तै छ, 9 मार्कको सोध्छ। इलेक्ट्रोस्ट्याटिक्स एन्ड क्यापासिटर अहिले दुवै मिलाएर 4 मार्कको सोधिरहेको छ क्या। इलेक्ट्रोस्ट्याटिक्स अलि इम्पोर्टेन्ट भयो। मोडर्न फिजिक्स त्यही लगभग 12 मार्कको सोध्थ्यो, 10 10 मार्कको पहिला सोध्थ्यो, 12 मार्कको अहिले गरिदिएको छ मोडर्न फिजिक्सलाई। 10-12 मार्कको लगभग पहिला नै सोध्थ्यो। युनिभर्सलाई अलि सेपरेट राखेको छैन, तर युनिभर्सबाट 3 मार्कको क्वेसन सोध्थ्यो, लास्टमा यहाँ इन्क्लुड गरेको छ कि माइक्रो सिलेबसमा। त्यो युनिभर्सबाट जति पनि थ्योरीहरू छ, त्यो सबै हामीले पढ्नु पऱ्यो राम्ररी। अर्को तिमीले म्याथमा चाहिँ खासै केही चेन्ज छैन, लगभग जस्तो पहिला थियो त्यस्तै नै पहिला अहिले सोध्ने हो। त्यसको एउटा हुन्छ डेमो दिएको छ, त्यो डेमोबाट तिमीले हेर्न सक्छौ। त्यस्तै अब हेर, कतिले धेरै कति स्टुडेन्टले सोध्दै थियो नि, लाइक फिजिक्समा पनि कति धेरै च्याप्टर दिएको छैन। लाइक हिट एन्ड थर्मोडाइनामिक्सको त जति दिएको छ त्यो पढ्नु पऱ्यो हामीले। वेभ एन्ड अप्टिक्सबाट यहाँ धेरै कुराहरू छोडेको छ। लाइक तिमीले अप्टिक्समा हेऱ्यो भने अब रिफ्र्याक्सन्स, रिफ्लेक्सन्स खासै त्यस्तो दिएको छैन। रियल डेप्थ, एप्यारेन्ट डेप्थहरू त्यस्तो क्वेसन दिएको छैन, तर हामीले त्यो सबै पढ्नु पऱ्यो के। यता नदिए नि, लाइक रिफ्लेक्सन, डिस्पर्सनहरू मात्र दिएको छ, कर्भ मिरर, रिफ्र्याक्सन्स एट प्लेन सर्फेसहरू दिएको छ, लेन्सको कन्सेप्ट दिएको छ र एप्लिकेसन्स अफ डिस्पर्सन यति मात्र दिएको छ कि। तर हामीले जति दिएको छ हाम्रो सिलेबसमा, त्यो सबै कुरा पढ्नु पऱ्यो। त्यो हामीले बुझौँ के। मात्र यति दिएको टपिकहरू पढ्नु पऱ्यो, मतलब पढ्यो भने पुग्दैन। त्यो जति पनि हाम्रो दिएको छ, त्यो कौची लहरू, त्यो सबै हामीले पढ्नु पऱ्यो त्यो क्वेसन गर्नको लागि। त्यस्तै इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजम पहिला जस्तै छ, त्यो सबै पढ्नु पऱ्यो हामीले। Electrostatics and capacitor in modern फिजिक्सको त्यस्तै छ। यसमा हेर्दा जुन सेमी कन्डक्टर छ नि, त्यो सेमी कन्डक्टरमा लजिक गेटबाट पनि सोध्छ। ट्रान्जिस्टर दिएको छैन, रेक्टिफायर त पहिलादेखि नै थियो। सो ट्रान्जिस्टर दिएको छैन, तर हामीले यसको बेसिक कन्सेप्टहरू हामीले पढ्नु पऱ्यो कि ट्रान्जिस्टरको, किनकि यहाँबाट क्वेसन सोध्थ्यो। अर्को हेर, यहाँ पार्टिकल फिजिक्स जुन दिएको छ नि, पार्टिकल फिजिक्स एन्ड रिसेन्ट ट्रेन्डवाला, यहाँबाट हेर्दा एकदमै इम्पोर्टेन्ट छ। यहाँबाट क्वेसन त डेफिनेटली यो आउट नै क्वेसन हो। एउटा एन्टी पार्टिकल्सको, लेप्टन्सको बारेमा, क्वार्कको बारेमा सोध्छ, Higgs boson, nano technology, big bang theory, Hubble's law, यो सबै एकदमै भिभिआई हो। तिमीले यो कन्सिडर गर्नै पऱ्यो, किनकि यहाँबाट डेफिनेटली क्वेसन आउँछ नै आउँछ। त्यस्तै अरू अरू प्रोग्रामको लागि पनि छ, बिएएमएसको लागि बिएससी एमएलटी, यो एकचोटि तिमीले पढ्न सक्छौ। यहाँ तिमीले यसमा पनि चेन्जेसहरू दिएको छ, तिमीले पढ्न सक्छौ। यसको मैले पिडिएफको लिङ्क चाहिँ डिस्क्रिप्सनमा पनि हालिदिन्छु, त्यहाँ वाट्सएप च्यानल जोइन गरेर त्यहाँ गर्न सक्छौ। अर्को कुरा लाइक हेर, तिमीले एकचोटि यो मोडल क्वेसन पनि हेर कि यसको म्याथको लागि लाइक यस्तो यस्तो क्वेसन सोध्दो रहेछ भनेर तिमीलाई आइडिया हुन्छ क्या। अर्को तिमीले यसमा जान्नुपर्ने मेन कुरा के हो भने, यसको समराइज गर्दाखेरि प्लस टूको सिलेबस अहिले एकदमै इम्पोर्टेन्ट भइसकेको छ। त्यही भएर प्लस टूको सिलेबसलाई चाहिँ मेन प्रायोरिटी दिने। क्वेसन आउने भनेको इजी हो। यसले गर्दा के गरिदियो त? एकदम इजी बनाइदियो कमन इन्ट्रान्स एक्जामिनेसनलाई। लाइक पढ्दाखेरि टपिक वाइज पढ्न सकिन्छ। जो मान्छे मात्र पास हुनलाई पढिरहेको छ, त्यसको लागि त झन् इजी भयो। जुन इन्क्लुड गरेको टपिक छ, त्यसलाई पढ्यो भने झन् एकदमै इजी भइहाल्छ तिमीले पास हुनको लागि। कट अफ अब माथि जान्छ, कम्पिटिसन हाई हुन्छ, किनकि सब स्टुडेन्टले क्ल्यारिटी पाइसक्यो। प्लस टूको बेस्ट, प्लस टू बेस नै सिलेबसमा भएर त्यो क्वेसनहरू निकाल्छन् योपालि। त्यही भएर प्लस टूमा भएको एकचोटि त्यो सिलेबसहरू चाहिँ हेर, अनि त्यसपछि मोडुल पढ के। इक्जाम भाद्रतिर हुन्छ, अहिले हतार नगर, जति पढिरहेको छौ राम्ररी पढ। सब कुरा गर्न टाइम लाग्छ, यति छिटो इक्जाम चाहिँ हुँदैन के। पहिला चाहिँ हाई यिल्ड टपिक, जुन टपिकलाई एकदमै धेरै मार्क कभर गरिरहेको छ, जस्तै बोटनीको जेनेटिक्स एन्ड सेल बायोलोजी भने नि मैले, मोडर्न फिजिक्स, फिजिक्सबाट, त्यसपछि अर्ग्यानिक केमिस्ट्री भयो, एप्लाइड एस्पेक्टवाला भयो, त्यो पढ। त्यस्तै जुलोजीको लागि चाहिँ ह्युमन फिजियोलोजीलाई पहिला प्रायोरिटी देऊ। अब चाहिँ एनिमल किङडमलाई त्यति टाइम नदेऊ। एनिमल किङडम पढ्नुभन्दा एनिमल टिस्युलाई पहिला पढ, अनि त्यसलाई प्रायोरिटीमा राख। पढ्न चाहिँ सबै पढ्नुपर्छ, तर हेर, एनिमल टिस्यु, एनिमल किङडम चाहिँ एकदम धेरै टाइम दिनुपर्छ त्यसको लागि। यदि तिमी हाम्रो गाइडेन्स सेसन जोइन गर्न चाहिरहेको छौ, पहिलादेखि नै स्टार्ट भइसकेको छ। त्यहाँ हरेक दिन एउटा लाइभ मेन्टरसिप सेसन हुन्छ, हरेक स्याटरडे, हरेक विकको हरेक हप्ता तिमीले म लाइभ आएर तिमीले क्वेसन सोध्न सक्छौ। तिमीहरूको मक टेस्टको मार्क किन बढिरहेको छैन, कसरी बढाउने, के के प्रब्लम आइरहेको छ, त्यो सबै ट्याकल गर्ने मैले एउटा लाइभ सेसन नै हुन्छु। तिमीले क्वेसन सोध्न मिल्छ त्यहाँले। सो त्यो जोइन गर्न चाहन्छौ भने त्यसको फी चाहिँ 1200 हो। गुगलमा त्यहाँ गुगल फर्म छ डिस्क्रिप्सनमा, त्यहाँबाट तिमीले भर्न सक्छौ। यदि जोइन गर्न चाहिरहेछौ भने तल कमेन्टमा, त्यो पिन कमेन्टमा पनि तिमीले मिल्न सक्छ। त डिस्क्रिप्सन चेक गर एकचोटि। अर्को कम्प्लिट बायोलोजी क्वाडको बारेमा धेरैले सोध्दै थियो। सो यो कम्प्लिट बायोलोजी क्वाड पनि छिटै स्टार्ट हुनेवाला छ। लाइक जेठ 5देखि हामी स्टार्ट गरिदिन्छौँ। प्री बुकिङ अहिले एभाइलेबल छ। अहिले चाहिँ प्री बुकिङ गऱ्यो भने अहिले पे गर्नु पर्दैन, तर प्री बुकिङ गऱ्यो भने तिमीले त्यो 300सम्म डिस्काउन्ट पाउन सक्छौ अन प्री बुकिङ। यसमा के हुन्छ भने डेली 1.5 आवरको क्लासेस हुन्छ, बढी नै हुन्छ तर कम हुँदैन। थ्योरी अनि एमसिक्यू दुवै कभर हुन्छ। लाइक मैले पढाउँदाखेरि पुरै थ्योरी पनि कभर गराइदिएको हुन्छु, अनि त्यसपछि एमसिक्यू पनि। मैले यो रिसेन्टवाला एउटा भिडियोमा पनि बताएकै थिएँ, like road map to CEE भन्ने त्यो भिडियो छ नि, त्यहाँ आई बटनमा आउँछ होला, तिमीले त्यहाँबाट हेर्न सक्छौ। त्यहाँ मैले स्टुडेन्टहरूको रिभ्यू पनि हालेको छु कम्प्लिट बायोलोजी क्वाडको। एकचोटि हेर, अनि त्यसपछि जोइन गर। मेरो त्यो क्लासेसहरूको त्यो भिडियो पनि हालेको छु। त्यो ड्रग्सवाला भिडियो हेर तिमीले, नर्भस सिस्टमको भिडियो हेर, त्यसपछि जोइन गर्नु। सिलेबस एकदम सीईभन्दा अगाडि नै कम्प्लिट हुन्छ। यसको एक्चुअल फी चाहिँ 1500 हो। तिमीले प्रि बुकिङ गऱ्यो भने तिमीले 200मा, 1200मा पाउँछौ कि अहिले। सो यो एकदम लिमिटेड स्टुडेन्टहरूको लागि मात्र हो। सो तिमीले त्यो जोइन गर्यो भने that will be best. बायोलोजीको लागि तिमीले टेन्सनै लिनु पर्दैन। अर्को यो पहिलाको सिलेबस हो। पहिलाको सिलेबसमा यस्तो थियो, अहिले नयाँको अलि रिसेन्टमा चेन्ज गरेको छ। सो खासै धेरै एक्स्ट्रा केही चेन्जेस छैन। केही क्वेसन छ भने तिमीले कमेन्ट गर्न सक्छौ, मैले कमेन्टको रिप्लाई गर्छु। केही छ भने तिमीले मजाले सोध्न मिल्छ। डिस्क्रिप्सनमा फर्म छ, त्यो पनि भर्न सक्छौ तिमीले।